केही कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू खरोटमा प्रश्न गर्नुभयो पुरानाहरूलाई। अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काँधमा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि।
पूर्वाञ्चललाई ढुङ्गा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
5 वर्षमा नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू?
त्यस अनुसार कुरा गरिरहेछौँ।
अब तपाईँ त एउटा
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि।